समृद्धि र विकास गर्नलाई,
बाल मैत्री विद्यालयमा ज्योति छर्नलाई,
गाउँ बेसी
सन् 2000 देखि हामीले चाहिँ नि तपाईँको सोलुखुम्बु अथवा सबभन्दा सुरुमा खुम्बु रिजनमा हामी काम सुरु गऱ्यौँ हामीले। र त्यहाँ हामीले टिचर्स ट्रेनिङ हामीले सुरु गऱ्यौँ हामीले। र बिस्तारै हामीले चाहिँ नि अनि हिमालयन ट्रस्ट न्युजिल्यान्डको हामीलाई सहयोग थियो। हिमालयन ट्रस्ट न्युजिल्यान्ड भनेको सर एडमन्ड हिलारीले स्थापना गरेको संस्था हो त्यो चाहिँ।
तराई पहाड उच्च हिमाल।
निरन्तर खटिरहने रिड नेपाल।
यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल। लक्ष्य एउटै बोकेको छ बाल अधिकार।
सर्वाङ्गीण विकास नै शिक्षाको आधार।
हो, लक्ष्य एउटै बोकेको छ बाल अधिकार। सर्वाङ्गीण विकास नै शिक्षाको आधार। गाउँ गाउँमा सिकाइको पहुँच विशाल, निरन्तर खटिरहने रिड नेपाल। यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल।
यति भएन। अब यता हेर्नुहोस् है, अब यो यसको टुप्पो छ नि, यो टुप्पो अलि मसिनो हुँदै तल।
अब म तपाईँहरूलाई जे भन्छु त्यो भन्न चाहिँ त्यही भन्नुहोस्, तर
बिस्तारै आउनुहोस्।
शिक्षणमा प्रविधि र नवीन हो समुदायमा चेतना र ज्ञानको सञ्चार, शिक्षणमा
यो के लेटर हो मिस? टिबेटन भाषा हो। के भन्छ यसलाई, यो वर्डलाई? एकदम ठिक छ, एकपल्ट चेक गर्नुहोस् त।
यो हल्का भयो जस्तो।
समुदायमा चेतना र ज्ञानको सञ्चार।
शिक्षणमा
1, 2, 3, 4, 5, 6। अब फेरि 1, 2, 2, 3, 4।
विधि र नवीन विचार,
गुणस्तरीय शिक्षामा नौलो सञ्जाल, निरन्तर खटिरहने
Physical environment. Focus on physical environment. You, yes. Can you add something? के?
फिजिकल स्ट्रक्चरमा पर्छ।
फिजिकल स्ट्रक्चरमा पर्छ। अरू तपाईहरुको अरूको विचार चाहिँ?
र यहाँ हेर्नुस्, मेरो हातमा यहाँ हामीसँग ह्याङ्गिङ कार्ड छ। यो चाहिँ म तपाईलाई ग्रुप वाइज यहाँदेखि मजाले एकचोटि फर्स्ट देखाउँछु, त्यसपछि आएर सबैले सर र एक एकचोटि पढ्दै पढ्दै यहाँ आएर रोटेसन हुन्छ। यहाँसम्म पढिसकेपछि
Wet your hands and apply enough soap.
Okay, ल तपाईँले गरेर देखाउनु होला। गर्नुहोस्।
Rub your palms together.
Palms together. ल हेर्नुहोस् है सबैले उहाँले के गरिरहनु भएको छ।
अब सरले के भन्नुभएको छ यहाँ रेकर्डिङ छ, हामी पछि यसलाई ट्रान्सलेसन गरेर दिनु होला हैन। अब यसो गरौँ, अब के गरौँ भने
Okay, under. Under. Under.
My legs.
Your leg and yours.
नमस्ते, मेरो नाम कमला उखेटा, म छार्का ताङसुङ टिचर, सुनगावा आधारभूत विद्यालय तेराङ 5 मा कार्यरत छु। तालिम लिनुभन्दा अगाडि जुन हामीले शैक्षिक सामग्रीकै कुरा गरौँ, हामीले यति धेरै शैक्षिक सामग्री हामीले प्रयोग गर्ने, आफै निर्माण गर्ने, प्रयोग गर्ने, कसरी प्रयोग गर्दा विद्यार्थीलाई सजिलो तरिकाले सहज रूपमा सिकाउन सकिन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। यो तालिम पश्चात हामीले सबै विद्यार्थीलाई कसरी आफूलाई आकर्षित गराएर उनीहरूलाई सजिलै मनोरञ्जनात्मक ढङ्गबाट शैक्षिक सामग्रीहरूको बढीभन्दा बढी प्रयोग गरेर हामीले अध्ययन गराउन सक्छौँ भन्ने कुरा सबै थाहा भएर एकदमै उपयुक्त तालिम जस्तो लागेको छ।
नमस्कार, मेरो नाम श्याम गुरुङ। म सेपसलो गाउँपालिका वार्ड नम्बर 4 स्थित श्री शहीद धर्मभक्त आधारभूत विद्यालयको शिक्षक हुँ। समग्रमा भन्नुपर्दा यो एउटा अप्पर डोल्पाको लागि तपाईँहरूले जुन यो दातृ संस्थाको सहयोग र ऋण नेपालबाट जुन यो ट्रेनिङ भइरहेको छ, जुन हामीले ट्रेनिङ गऱ्यौँ, यो चाहिँ एकदम माथिल्लो भेगको लागि चाहिँ एकदम राम्रो छ, यो प्रभावकारी छ। किनकि तपाईँको अहिलेसम्म जति पनि साथीहरूले माथि टिचिङ गर्नु भइरहेको थियो, अब त्यसमा अहिले तपाईँको यो कार्यक्रम जुन यो ट्रेनिङ छ, यो ट्रेनिङको अवधिमा हामीले के सिक्यौँ भनेपछि अहिले हामीले जति पनि पढायौँ लगभग हामीले एउटा पढाउने तरिका पनि राम्रोसँग नगरेको जस्तो लाग्यो। र अहिले यो ट्रेनिङ लिएर चाहिँ हामीले अब माथि गएर चाहिँ एकदम प्रभावकारी लाग्यो। यो चाहिँ हामीले
मेरो नाम चाहिँ युङदुङ सवाङ गुरुङ। म चाहिँ श्री शहीद धर्मभक्त बेसिक स्कुल नाम्दो स्कुलको प्रोजेक्ट कोअर्डिनेटर। अनि यो ट्रेनिङ सम्बन्धी चाहिँ खास गरी एकदम धेरै नै नयाँ कुरा सिकेँ ट्रेनिङमा हामीले। समग्रमा हेर्दाखेरि चिल्ड्रेन साइकोलोजी सम्बन्धी अलिअलि थोरै कुरा पनि बुझ्यो, अनि पढाउने तरिकाहरू, मेटेरियल्सहरू कसरी बनाउने तरिकाहरू, पर्सनली यसो सोच्दाखेरि चाहिँ यो चिजहरू धेरै नै माथि फाइदा हुनेछ हामीलाई पनि र हाम्रो बच्चालाई पनि, केही उमेरसँग उनीहरूलाई पनि सजिलो हुनेछ। र भविष्यमा यस्तै ट्रेनिङहरू आइरह्यो भने चाहिँ यो अप्पर डोल्पालाई डेभलप हुनेमा खासै समय धेरै लाग्दैन।
मेरो नाम चाहिँ टेस्लाम गुरुङ अनि स्कुलको नाम चाहिँ श्रीमुख कोराङ हिमाल बेसिक स्कुल। अब क्लास नर्सरी एलकेजी युकेजीमा चाहिँ एकदम कम्फर्टेबल हुँदो रहेछ, किन भन्दा त्यतिकै सिलेबसहरू चाहिँ लेसनहरू ठुलो हुँदैन, अनि त्यो हामीले एकदम सक्छ। क्लास 4-5 मा चाहिँ अलिक गाह्रो हुन्छ, किन भन्दा उहाँ चाहिँ हामीले चाहिँ बुकहरू चाहिँ लेसनहरू चाहिँ एकदम 6 महिनामा चाहिँ सक्नुपर्छ, त्यो चाहिँ अलिक गाह्रो हुन्छ। बरु चाहिँ टपिक चाहिँ एकदम गाह्रो छ भन्दा फर इक्जाम्पल मेजरमेन्टहरू चाहिँ त्यो एकदम गाह्रो हुन्छ, उहाँहरू थाहा हुँदैन। त्यही अनुसार चाहिँ हामी चाहिँ पकेटहरू चाहिँ बनाउन सक्छ। अरू क्लास 4-5 मा चाहिँ जुन ती लेसन प्लान्समा जानुपर्छ भने अलिक गाह्रो हुँदो रहेछ। पकेटहरू चाहिँ फ्ल्यास कार्डहरू चाहिँ अब 1-2 दिनमा चाहिँ बनाउनु मिल्छ, अरू चाहिँ फुल डेमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
नमस्ते, मेरो नाम पेमा वाङ्गेल, म श्री सेली ढुट्टा बेसिक स्कुलको चाहिँ कोअर्डिनेटर, सँगसँगै साइन्स पढाउने शिक्षक। यो तालिमको एकदम राम्रो पक्ष भनेको चाहिँ मेटेरियल्स मेकिङ अनि त्यसलाई चाहिँ त्यो मेटेरियलहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर प्रशिक्षकहरूले जुन ट्रेनिङ दिनुभएछ त्यो चाहिँ एकदम राम्रो थियो। अब हामीले अहिले तत्कालै गर्न सकिने भनेको चाहिँ नि यो जुन जब रेस्पोन्सिबिलिटी चार्ट भयो, एटेन्डेन्स भयो, अनि यो स्टुडेन्ट्सको यो रेकर्ड राख्ने चार्ट भयो, अनि स्टुडेन्ट्स मात्रै नभएर यो शिक्षकको पनि रेकर्ड राख्ने, अनि अरू चाहिँ यो ह्याङ्गिङ कार्ड भयो, फ्ल्यास कार्ड भयो, पकेट बोर्ड भयो, योहरू सबै हामीले प्रयोग गर्न सकिने रहेछ। सजिलो च्यालेन्जहरू त छँदैछ, तर पनि हामी भरपुर स्कुल म्यानेजमेन्ट कमिटी अनि हाम्रो हेड सरहरूसँग अनि एज अ होल एउटा स्कुलको टिम मिटिङमा बसेर चाहिँ नि यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने मेरो लक्ष्य हो।
हस्, thank you.
नमस्ते, मेरो नाम निमा तासी हो। म याङजक गुम्बा आधारभूत विद्यालयबाट हुँ। 10 दिनको तालिम त एकदमै रमाइलो भयो सर, एकदमै राम्रो पनि छ, एकदमै हामी टिचर भएको नाताले एकदमै हामीलाई एकदम सहयोग, एकदम राम्रो सहयोग भयो। प्लस 10 दिन कसरी सक्नु आफैले थाहा पाएन। त्यहाँ त धेरै बच्चाहरूले पढाउने तरिकाहरू एकदमै विभिन्न किसिमको कुराहरू सिक्यो, लेसन प्लान गर्ने तरिकाहरू अनि त्यो एटेन्डेन्स बोर्डहरू अनि वाल क्यालेन्डरहरू धेरै त्यहाँ त धेरै सिक्यौँ।
नमस्ते, म मुकेश खतिवडा, म काठमाडौँमा बस्छु। यहाँ चाहिँ म अप्पर डोल्पामा र यो 10 दिने ट्रेनिङले चाहिँ मसँग 100मा 10% मात्र बच्चाहरूलाई कसरी पढाउने भन्ने ज्ञान रहेछ र 90% चाहिँ तपाईँहरूले मलाई प्रोभाइड गर्नुभयो।
शिक्षाको समृद्धि र विकास गर्नलाई
बाल मैत्री विद्यालयमा ज्योति छर्नलाई,
गाउँ तराई पहाड उच्च हिमाल।
निरन्तर खटिरहने रिड नेपाल।
यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल, यो हो रिड नेपाल।